गायिका समीक्षा अधिकारीले फिल्म चलाउन आफूलाई बारम्बार प्रहार नगर्न नायिका पूजा शर्मालाई चेतावनी दिएकी छन्। मंगलबार सामाजिक सञ्जालमा पूजाले एक प्रोकास्ट दिएको अन्तर्वार्ताको भिडियो राख्दै समीक्षाले फिल्म चलाउनकै लागि आफूलाई बारम्बार प्रहार नगर्न चेतावनी दिएकी हुन्। समीक्षाले लेखेकी छिन्, सबै नर्मल नै चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरी बहिनी भनेर आउनुहुन्थ्यौ, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज। उनले सत्य के हो आफूलाई र उसलाई र भगवानलाई थाहा भएको पनि बताएकी छन्। उनले लेखेकी छन्, अदालत नै प्रोकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता खालका कलाकार हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेर पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। नायक पल शाहसँग सो प्रोकास्ट पुगेकी पूजाले पललाई कानुनले नै निर्दोष साबित गरेको र अब कसैले बोल्न जरुरत नरहेको बताएकी छन्। पूजाले भनेकी छन्, भगवान।
भगवान छ, सत्यको जित हुन्छ र मलाई केही पनि फरक पर्दैन। र आज कानुनले नै प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसकेपछि सक्यो होइन। यहाँ कसैले बोलिरहन जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिरहन नाम ट्याग गर्न जरुरत पनि छैन होइन। तपाईँको आफ्नै।